नमस्कार सम्पूर्णमा, यो मन छुने भिडियो हेर्नुहोला कृपया। मेरो त आँखाबाट आँसु नै झरेको थियो फुल भिडियो हेर्दाखेरि। कृपया केही क्लिप्सहरू छन् हेर्नुहोला। सन् 1990तिर झापाबाट एउटा फुच्चे केटो गलैँचा बुन्न भनी काठमाडौँ आइपुग्छ। काठमाडौँमा केही समय बिताएपछि उमेर नपुगेको भन्दै त्यो केटो गलैँचा बुन्ने कामबाट निकालिन्छ। उसलाई टाढा उत्तरी गोर्खाका मान्छेले भेटाउँछन् र गोठालोको काम गर्न भनी 2 हप्ताको बाटो हिँडाएर चुम भ्याली लिएर जान्छ। त्यसपछि ऊ हिमालबाट कहिले फर्क घर फर्कँदैनन्। सायद 35-40 वर्षपछि घर पुग्दा त्यो खुसीको आँसु रमाइलो क्षण
आमा कहाँ हुन्छ? हो
आमा मै हो।
एकदम मन छोयो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
हेर्नुहोला, मेरो त आँखाबाट साँच्चैमा आँसु झरेको थियो। पुरा भिडियो हेर्नुहोला।
उठ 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 उठ
बिचरा
चिन्यौ आमा? चिन्यौ?
अब त चिनेँ मैले।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि के कस्तो छ?
नरुनु।
फोटो
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन।
कोहीको भाग्य कस्तो क्या, कहाँबाट कहाँ
अनि मलाई चाहिँ चिनेको?
उता दिदी
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले, मलाई चाहिँ चिन्यौ?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो, जेठा दाजु सबै
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो,
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
आमा बाबाको लागि छोराछोरी जहिले पनि प्यारो, जतिखेर पनि प्यारो, चाहे त्यसैजना किन नहोस्।
अनि उहाँहरू चाहिँ
नाति
ए
दाजुको छोरा,
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त होइन यहाँ
बहिनी त बिहा गरिसक्यो नि।
हो,
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हो न,
के को पढ्छौँ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि,
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूलाई?
आफू हराएको 40 वर्षपछि काले तामाङ घर पुगे।
वर्ष नै छ थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यतिको मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो अब।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई भेटाइदियो।
अनि
नरुइरा
आया
एउटा रुया बनाएर सब रुन्छ।
आया, भगवान्ले जुडाइदियो मलाई। छोराहरू अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
कति वर्षपछि त्यो पीडा, मनमा गुम्सिएको पीडा
नरु नरु नरु।
आज पोखियो। खुसीको आँसु पनि हो।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो।
सुकुरा
यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
नेपाली दाजुभाइ हो, हामी नेपाली हो।
माल्दै माल्दै भन्छु म नि पहिलादेखि।
नेपाली दाजु आमा यत्रो वर्ष पछि भेटिँदा धेरै खुसी लाग्छ।
अब ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो, ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ।
त्यही भएर नि भिडियो बनाएको।
ऊ त्यो रिठे मात्रै थियो कि म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त। आम्ने बाबा ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
छेकम्पार
छेकम्बार?
छेकम्बार, गोर्खा जिल्ला, चाइनाको छेउमै पर्छ। फेरि म चाहिँ माथि जानुपर्छ क्या, माथि नै।
उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्नु?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछ नि, दसैँ तिहारतिर मात्रै आउँछ नि।
के हेर्नुभयो दाइ?
यता हिमाल छ यता।
हिमाल त देख्दैन यहाँबाट।
हिमाल देख्दैन यहाँबाट।
यस्तो ठाउँमा बस्छौँ नि।
हिमालकै छेउमा।
है।
खै कस्तो ठाउँमा बसेको छ?
यसो गर्नु।
होइन, हामी त दाजुभाइ गुच्चा खेलिन्थ्यौँ सानो केटाकेटीमा।
मैले त्यतिखेर सानो बेलामा कति पिट्थेँ उसलाई, खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हाजित हुन्छ, त्यहाँदेखि फेरि यतिकै पिट्ने क्या मैले।
सपनामा त घरिघरि त भेट्थेँ, सानो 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 सानोमा होइन, सानै देख्छु नि।
अब फेरि जान्छु भन्छ, उहीँ आउँछ कि आउँदैन?
अब भेटघाट भयो, अब नागरिकताहरू बनाउनु पर्छ।
अहिले त बाउ छ आमा छ, अब त मलाई धेरै दुःख भयो।